मैले चाहिँ सोचेको, मलाई लागेको कुरा मात्रै, यहाँ राजस्वसित मात्रै हो, सरसित होइन, हाम्रो सजित राई सरलाई मात्रै। सजित राई सर भर्खर भर्खरै आउनु भएको छ। हाम्रो घर नम्बरिङको काम पनि हुँदैछ होइन। जस्तो हामीसित तथ्याङ्क छैन भनौँ, तथ्याङ्क छैन वास्तवमै पनि हामीसित, तर तथ्याङ्क राख्ने काम चाहिँ सुरु भइसकेको छ। विगत 3-4 वर्ष अगाडिदेखि नै सुरु भइसकेको हो। हाम्रो नक्साको पनि अभिलेखीकरण भएको छ होइन, अभिलेखीकरण र नक्साको डिजिटाइज गर्ने काम पनि भइसक्यो। अनि हाम्रो घर नम्बरिङ पनि हामीले लगभग लगभग दिइसक्यौँ भनिसकेपछि त्यो घर नम्बरिङमा दिएको डाटालाई हाम्रो राजस्वतिर म्याच गराएर कतिजना छन् भने, जस्तो अहिले हाम्रो 48-44 हजारको जुन कुरा आयो होइन सर, एउटा जम्मा हामीसित भएको लगत 44,000 मात्रै, तर हामीले घर नम्बरै त्योभन्दा धेरै बाँडिसक्यौँ होला। भएको कारणले गर्दा त्यतातिर चाहिँ अब यो नसोचेको हो अथवा आगामी वर्ष आउँदैछ, किनभने हामीलाई चाहिने नै मूल कुरा त जेको लागि पनि पहिले तथ्याङ्क चाहियो, तथ्याङ्क भएपछि यति घर छन् भन्ने कुरा भयो। तर हामीले हाउस घर नम्बरै बाँडिसकेको भएकाले कुन किताको कुन घर कुन घरधनी भन्ने त त्यहाँ रेकर्ड होला, त्यसको कति तला होला भन्ने कुरा त्यहाँ रेकर्ड होला। त्यसलाई जोडेर चाहिँ हामीले सबैको तथ्याङ्कलाई जोड्यौँ भने त्यसमा अब व्यापारिक क्षेत्रको घर सटर भएको नभएकोदेखि सबै कुरा आउला, त्यहाँबाट चाहिँ हाम्रो व्यवसायदेखि लिएर सबै कुरा पहिचान हुन्थ्यो कि भन्ने एउटा मेरो सुझाव मात्रै हो सर। पनि यो जुन हाम्रो आर्थिक ऐनको कुरा छ, आर्थिक ऐन जस्तो हामीलाई अधिकार प्रत्यायोजन गरेर दिँदाखेरि अघिल्लो आर्थिक वर्ष कर तिरेको आधारमा यो आर्थिक वर्षको कर लिने भन्ने एउटा चिठी छ। जम्मा अघिल्लो आर्थिक वर्षमा कर तिरेको कागजको आधारमा यो सालको कर लिने भन्ने छ होइन। कम्प्युटरमा रेकर्ड पनि छ, अब रेकर्ड भएको आधारमा लिन पनि सकिन्छ, तर त्यति मात्रै छ। त्यसमा पनि धेरै कुराहरू परिवर्तन, किनभने आर्थिक ऐनमा चेन्ज भएर रहेछ। जस्तो 5000 स्क्वायर फिटभन्दा माथि भएको घरलाई चाहिँ व्यापारिक बराबरको 2200 पिलर सिस्टमको घरको चाहिँ 2200को दरले मूल्याङ्कन गर्नुपर्ने भन्ने व्यवस्था आर्थिक ऐनमा राखिया रहेछ होइन। अब यो कुरा चाहिँ आर्थिक ऐनमा भए पछाडि हामी सबैले पढ्नै पर्ने हो होइन। अब मैले चाहिँ पढाएको छ, थाहा भएसम्म कहिलेकाहीँ त्यो पनि जाँदा जाँदै पनि चिप्लिँदो रहेछ, कहिलेकाहीँ 5000 देख्दा देख्दाखेरि पनि पुरानो तोक्लाएर पठाइन्छ, अनि त्यही अनुसार मूल्याङ्कन भएर पनि आउँछ होइन। सबै कुरामा हामीले सम्झिन नसक्ने भएकाले त्यो भएकाले केही कुराहरू चेन्ज भएका कुराहरू र परिवर्तन गर्ने कुराहरूमा चाहिँ हामीलाई पनि एसेस दिनपर्छ कि, जस्तो वडालाई चाहिँ घरको वर्गफुटको दर चेन्ज गर्ने अधिकार छैन। जस्तो बाटो चाहिँ गोरेटो भयो भने कच्ची गर्न पाउनुहुन्छ, कच्ची छ भने पिच गर्न पाउनुहुन्छ। जस्तो घर चाहिँ 5000 स्क्वायर फिट माथि भयो भने त्यहाँ हाम्रो एकजना मात्रै हुनुहुन्छ, के अरे रोशनजी, रोशनजीलाई नै फोन गर्नुपर्छ, उहाँ बिदा हुनुहुँदो रहेछ भने त्यस दिन काम हुँदैन है सर। त्यो चाहिँ अब सरलाई थाहा छ कि छैन, मैले जानकारी गराएँ सर।
पहिला कुरा त यो अब आर्थिक ऐनमा लगायतका चाहिँ राजस्व सुधार सम्बन्धी विषयहरूमा म अब तत्काल तपाईँहरूलाई एउटा चिठी आउँछ, तपाईँहरूको सुझावसहितको के हुनसक्छ त्यसमा तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ, हामीहरूले सुधार गर्नुपर्ने गुन्जाइस रहेका विषयहरू के हुन् भन्ने विषय। अर्को कुरा 5000 स्क्वायर फिटभन्दा माथिको विषय जुन चाहिँ व्यावसायिक प्रयोगको कुरा गर्नुभयो र वडालाई चाहिँ रेटहरू दरहरू चेन्ज गर्ने खालको चाहिँ अथोरिटी नभएको कुरा विषय कुरा गर्नुभयो। जस्तो यति कुरा बुझ्नु पऱ्यो कि हामी अलिक टेक्निकल्ली अलिकति चाहिँ अलिकति फार साइटेड पनि हुनु पऱ्यो क्या। अघिल्लो वर्ष चाहिँ यति मात्रै काम गर्नु भनेर दिएको पत्र छ नि तपाईँहरूलाई होइन, अनि आर्थिक ऐन चाहिँ चेन्ज भयो, आर्थिक वर्षमा चाहिँ चेन्ज भएर केही कुराहरू फरक आयो भने तपाईँलाई फेरि अर्को चिठी चाहिन्छ जस्तो मलाई लाग्दैन। हामीलाई गाइड गर्ने भनेको आर्थिक ऐनले गाइड गर्ने कुरा हो। र अलिकति के कुरा विचार गर्नु पऱ्यो भनेको तपाईँ हामी चल्ने भनेको तपाईँ हामीलाई चाहिँ लिगल्ली हामीलाई चाहिँ बेस दिने काम चाहिँ के गर्छ त हाम्रो त्यो आर्थिक ऐन अथवा जे जे छ हाम्रो प्रचलित ऐन कानुनले दिने हो होइन। त्यसो भएको हुनाले त्यो हाम्रो ऐन कानुनको परिधिभित्र रहेर काम गर्ने हो। अझ हामी आफैले जस्तो अघि चाहिँ दामोदर सरले सायद को प्रस्तुति मलाई जस्तो लाग्छ 10-11वटा कानुन चाहिँ पढ्नुहोस् है भनेर भन्नुभयो। यो पल्ला घरको मान्छेले हाम्रो घरको विषयमा यो यो गर्नुहोस् है भनेर सल्लाह दिनुभन्दा अगाडि आफ्नो घरमा वास्तवमा के के कुराहरू चाहिन्छ भन्ने कुरा तपाईँ हामीले पहिला प्रिपेयर गर्नुपर्छ। यो विषयको कमी कमजोरी छ तपाईँ हामीसँग। त्यसो भएको हुनाले म हार्दिकतापूर्वक यहाँलाई अनुरोध गर्छु कि एटलिस्ट हामी राजस्व सम्बन्धी काम गर्छौँ भने हाम्रो महानगरपालिकाको ऐन कानुनहरू के के छन् त त्योसँग रिलेटेड कुराहरू सङ्घीय सरकारको के छ, प्रदेश सरकारको के छ, त्यो पनि हेर्न पर्ने हुन्छ। किन कानुनले के भन्छ, कानुनको सिद्धान्तले के भन्छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। धर पाइयो र थोरै मलाई कानुन पढेको थिइनँ भनेर, हेरेको थिइनँ भनेर धर पाइँदैन। यसर्थ म साथीहरूलाई विनम्रपूर्ण अनुरोध गर्छु कि कम्तीमा हाम्रो प्रचलित ऐन कानुन हेरौँ, त्यही हो हामीलाई गाइड गर्ने विषय, त्यही हो आधार, त्यही हो सिरानी। भोलि काहीँ पर्दा त्यसैको आधारमा हामीले चाहिँ कुरा गर्ने हो। त्यसो भएको हुनाले हामी वडाहरूमा पनि यो चाहिँ अब आगामी आर्थिक वर्षको लागि आर्थिक ऐनहरू रिराइट गर्नुपर्ने हुन्छ, लेख्न पर्ने हुन्छ र करको दर र दायराहरूको विषयमा पनि के कस्ता खालका सुझावहरू हुन सक्छ लगायतका कुराहरूमा तपाईँहरूलाई उमेर साहबले पनि रिक्वेस्ट गरिसक्नु भएको छ, स्वतःस्फूर्त रूपमा दिन पनि सक्नुहुन्छ। म आधिकारिक रूपमा एउटा चिठी पनि चाहिँ एउटा चाहिँ प्रत्येक वडाहरूमा पठाउँछु, तपाईँहरूलाई लागेको कुराहरू पनि त्यहाँ इन्क्लुड भएर आओस् भन्ने विषय राख्न चाहन्छु है त। Thank you.
धन्यवाद सहजित राई सर। सर आउनु भएपछि एकचोटि हामीलाई भूकम्पै लगाउनु भयो, ल ल ल यो पनि गर्नु पऱ्यो त्यो पनि गर्नु पऱ्यो नभन्दै त्यो कारणले गर्दाखेरि पनि अहिले केही डाइनामिक टाइपले चाहिँ हामीले राजस्वमा कामहरू पनि गर्दै आइरहेका छौँ। हजुरहरूले महसुस पनि गरिराख्नु भएको छ, देखि पनि रहनु भएको छ। यो हाम्रो अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा गइरहेका छौँ। मैले हिजोदेखि आजसम्म हामीले यो कार्यक्रममा भएका केही विषयवस्तुहरू तपाईँहरूलाई समराइज गर्न चाहेँ। हिजो हामीले हतार हतारमै आएर हतार हतारै भोको पेटमा एउटा क्लास गऱ्यौँ, जुन दामोदर सरले क्लास दिनुभयो। त्यो क्लास असाध्यै उपयोगी क्लास थियो र उहाँको समय र हाम्रो समय नमिलेको कारणले गर्दाखेरि आज लिनुपर्ने क्लास हिजो लिएको कारणले त्यो अलिकति अधुरै रह्यो भन्ने हामीलाई महसुस भएको छ। त्यसपछि हामीले जुन रिफ्रेसमेन्ट गऱ्यौँ, त्यो रिफ्रेसमेन्टमा हामी सबै साथीहरू सहभागी भयौँ। यो सहभागिताले पक्कै पनि यहाँहरूमा केही खुसी महसुस भएको छ भन्ने हामीलाई लागेको छ। अर्को भनेको आज बिहानको हाम्रो महाशाखा प्रमुख सहजित राई सरले छोटो प्रस्तुतिबाट धेरै कुराहरू यहाँहरूलाई भन्नुभएको छ। अब हामी पुरानो शैली पुरानो तरिकाबाट सञ्चालन चलेर हामीले काम गरेर हुँदैन, केही कुराहरू हामीले परिवर्तन गर्नुपर्छ। हिजो हाम्रो नगरपालिका थियो, त्यसपछि उपमहानगरपालिका, अब हामी महानगरपालिका गएका छौँ र हामीलाई धेरै क्षेत्रबाट वाच गरिरहेछ। सरले इन्डाइरेक्टली भन्नुभएको छ, महालेखाले हामीलाई त्यत्तिकै चाहिँ पोइन्ट पोइन्टमा वाच गरिरहेछ। हाम्रा अन्य हाम्रा नियमन निकायहरूले अख्तियार किन नहोस्, विभिन्न निकायहरूबाट चाहिँ हामीलाई चारैतर्फबाट अहिले स्थानीय तहलाई वाच गरिरहेको अवस्थामा हामी सजग भएर हाम्रा चाहिँ डाटा कलेक्सनको विषय होस्, डाटा इन्ट्रीका कुराहरू होस्, हामीले काम गर्ने शैली होस्, विविध कुराहरूमा चाहिँ हामीले ध्यानपूर्वक गर्नुपर्छ है भन्ने कुरामा सरले सन्देश दिनुभएको जस्तो लाग्छ मलाई। र अर्को त्यसपछि हाम्रो म्याम उपप्रमुखज्यूले हजुरहरूसँग अपेक्षा धेरै गर्नुभएको मैले महसुस गरेँ उहाँको चाहिँ स्पिचमा। अब वडाहरूले पनि सुधारका कुराहरू चाहिँ हामीलाई दिनु पर्यो, के के गर्ने हो, कसरी गर्ने हो र हामीले गरेका नीति नियमहरू बनाउँदै गर्दाखेरिका सुझावहरू प्लस हामीले गर्नुपर्ने हाम्रो कर्तव्यहरू पालना गर्दा गर्दै हामीलाई के के सेवा सुविधाका कुराहरूको पनि उहाँले विषयवस्तु अलिकति उठाउनु भएको छ। विशेष गरी हाम्रा बहिनीहरू सुरुदेखि नै लागिरहनु भएको छ। उहाँहरू जब कर भन्ने कुरा के हो भन्ने नबुझ्दै र कम्प्युटरमा हात नराख्दै पनि सफ्टवेयर चलाउन सिकेर अब क ख ग घदेखि अहिले च छ ज झमा पुग्नु भएको छ जस्तो लाग्छ मलाई, कदेखि ज्ञासम्मको कुरामा। किनभने हामी पूर्णता त अहिले सबै छैनौँ, तर पनि धेरै कुराहरू उहाँहरूले सिक्नु भएको छ, फेस गर्नुभएको छ, तर पनि उहाँहरूलाई अझै मोटिभेसनका कुराहरू पुगेको छैन भन्ने कुरा चाहिँ मैले हाम्रो महाशाखा प्रमुखज्यू लगायत हाम्रो जनप्रतिनिधि यहीँ हुनुहुन्छ, राजस्व परामर्श समितिका सदस्यज्यू, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँ अब वडामा काम गर्दा भएका समस्याहरू, वडा सचिवज्यूहरूलाई परेका समस्याहरू, यी सबै समस्याहरूको बारेमा प्रत्यक्ष रूपमा वडा अध्यक्षज्यूहरूले बुझिरहनु भएको छ, महसुस गरिरहनु भएको छ। यी इस्युहरूलाई पनि हामीले मनन गरेर उहाँहरूलाई मोटिभेसन फ्याक्टरमा केही न केही गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि बुझ्नुपर्छ र हजुरहरूले पनि थोरै थोरै आवाजहरू चाहिँ उठाउनुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा सबैले हाम्रो महानगर सुधारका लागि महानगरको आर्थिक मेरुदण्ड, आर्थिक यो जुन राजस्व सङ्कलनलाई बलियो बनाउन यसलाई अलिकति चाहिँ अझै महानगर महानगर जस्तै बनाउन हामीले अझै सकेका छैनौँ। महानगरको आम्दानी महानगरकै आम्दानी जस्तो बनाउनलाई यहाँहरू सबैजनाको महत्त्वपूर्ण भूमिका छ। यो मेरुदण्डको हामी चाहिँ एउटा अङ्गहरू हौँ। यो अङ्गहरूलाई बलियो बनाउन पनि हाम्रो राजस्व महाशाखाले के के गर्नुपर्छ, हाम्रो राजस्व महाशाखाको प्रमुखज्यूले अझै बढी सोच्नुहुनेछ भन्ने मलाई लागेको छ। र अन्तमा हाम्रो यो कार्यक्रमको सन्दर्भमा केही यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै केही निर्देशनात्मक भनाइहरू पनि राख्दै आजको कार्यक्रम समापन गरिदिनु हुन म स्थानीय राजस्व परामर्श समितिका सदस्य एवं वडा नम्बर 24 का हाम्रा आदरणीय अध्यक्षज्यू दिनेश जङ पाण्डेज्यूलाई आफ्ना भनाइहरू राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका जानुका श्रेष्ठ पनि केही कमी कमजोरी भए पनि यहाँहरूबाट क्षमा प्रार्थी माग्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।
धन्यवाद। यस कार्यक्रमका कार्यक्रम सञ्चालिका बहिनी र त्यस्तै स्थानीय राजस्व परामर्श समितिका सदस्य सचिव तथा राजस्व प्रशासन महाशाखाका आदरणीय राई सर र सम्पूर्ण कर्मचारी साथीहरू, सबै ओडाबाट पाल्नुभएका राष्ट्रसेवक सम्पूर्ण सचिवज्यू लगायत सबै कर्मचारी मित्रहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ साथ र सहयोग दिनुहुने सबै तहका पत्रकार महोदय लगायत हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि यो गर्मीको समयमा एउटा शीतल ठाउँमा जुन व्यवस्थापन गरिदिनु भएको छ र यो एउटा हल अथवा यो ब्याङ्कवेट जेसुकै भने पनि या रिसोर्ट र यसका सञ्चालकज्यू लगायत सबैमा म मेरो व्यक्तिगत तर्फबाट र राजस्व समितिकै तर्फबाट पनि तपाईँहरूलाई नमस्कार र अभिवादन टक्राउँदै म तपाईँहरूलाई धेरै कुरा भनिरहन गइरहने, तपाईँहरू सबैजनालाई हतार पनि भइसकेको छ र म आफै पनि अलिकति साह्रै टाउको दुखेर गएर सुतेको पल्टेको थिएँ, सातै निदैछु, अलिअलि टाउको पनि अलिकति ह्याङ भइरहेको भएको भएर म तपाईँलाई धेरै कुरा नभनिकन सबभन्दा पहिले मैले तपाईँहरूलाई यो कार्यक्रममा तपाईँहरूको 29 वटाबाट पाल्नुभएका सबैजनालाई यो कार्यक्रमको अन्त्यसम्म बसेर जुन सफलताको लागि जुन सहभागिता जनाइदिनु भयो तपाईँहरू सबैजनालाई समितिकै तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु। मैले तपाईँहरूलाई या तपाईँ धेरै कुराहरू तपाईँले सिकिसक्नु भएको छ, फेरि म तपाईँहरूभन्दा या मभन्दा धेरै अग्रज कर्मचारी साथीहरू र धेरै अग्रज लामो समयदेखि हामीभन्दा पनि हामीलाई पनि कति राय परामर्श दिन सक्ने खालका सक्षम कर्मचारी साथीहरू पनि हुनुहुन्छ। त्यसकारण तपाईँहरूको अगाडि पनि मैले यो राजस्वको नीति, कार्यविधि, ऐन कानुनका बारेमा मैले त्यति धेरै कुराहरू भनिरहनु पर्ने आवश्यकता छैन। मैले तपाईँलाई थोरै व्यवहारिक हिसाबले मात्रै के भन्न चाहन्छु भने हामीले स्थानीय राजस्व परामर्श समितिमा हामी बसिसकेपछिको अवस्थामा सकेसम्म हामीले राजस्वको दर रेटलाई भन्दा पनि राजस्वको दायरालाई के कसरी फराकिलो पार्न सकिन्छ, महानगरवासीलाई बढीभन्दा बढी राहत र सेवा सुविधा दिएर यो राजस्व उठाउने सन्दर्भमा राजस्वको उठाउने जुन अभियान छ र त्यो अभियानमा कसरी उहाँहरूलाई चाहिँ नि प्रभावित पार्न सकिन्छ भन्ने सवालका विषयका कुरामा हामी समितिका साथीहरू धेरै अध्ययनका साथ र यसलाई सूक्ष्म तरिकाले हामीले लागिरहेका छौँ। पहिले साउन भदौ असोजमा दिँदै आएको छुट र गएको वर्ष अगाडिदेखि असोजसम्म त्यो सुविधा हामीले दिइरहेका छौँ। त्यो लगायतका कतिपय दर रेटका विषयका कुरामा दर रेटलाई वृद्धि गर्ने भन्ने विषयभन्दा पनि दायरालाई फराकिलो पार्ने सम्बन्धमा र यो समितिबाट भएका सचेतना कार्यक्रमहरू लगायतका कार्यक्रमहरूलाई पनि हामीले त्यसको फिडब्याक हेर्दाखेरि धेरै हदसम्म त्यसले सफलता पाएको छ र परिणाममुखी देखिएको छ। त्यसले गर्दाखेरि अहिले राजस्व तपाईँहरू यो कर्मचारी मित्रहरू, यो निकाय, यो सहभागिता भनेको महानगरपालिकाको पहिला पनि कुरा आइसकेको छ। तपाईँहरू मेरुदण्डको रूपमा रहनुभएका कर्मचारी साथीहरू हो। हुन त तपाईँहरूको यहाँ सचिवज्यूहरू हुनुहुन्छ धेरै जस्तो, र राजस्वको काम मात्रै उहाँहरूको होइन, थुप्रै जिम्मेवारी र थुप्रै खालका त्यो खालका दायित्वहरू उहाँहरूमा रहँदाखेरिको अवस्थामा पनि र तपाईँले निभाउनुभएका भूमिका, तपाईँले गर्नुभएका कर्तव्यलाई र तपाईँहरूले वर्षभरि गर्नुभएका मेहनत र परिश्रम, तपाईँहरूको लगनशीलतालाई उच्च मूल्याङ्कनका साथ हामी राजस्व परामर्श समितिले कम्तीमा वर्षको एकपटक भए पनि एउटै छानामुनि यसरी राखेर सबै कर्मचारी साथीहरू लगायत सक्षम खालका विज्ञहरूलाई ल्याएर यस्ता खालका कार्यक्रम गराएर कम्तीमा एक दिन मात्रै भए पनि तपाईँहरूलाई पनि मनोरञ्जनका साथ एउटा रिफ्रेस लिने तरिकाले पनि एउटा नयाँ नयाँ ठाउँमा कहाँ लगेर हुन्छ त्यो सवालका विषयका कुरा पनि हामी राजस्व परामर्श समितिले यो खालको कार्यक्रम हामीले तर्जुमा गरिएका छौँ। अब योभन्दा मैले तपाईँलाई थोरैमा भन्नुपर्दाखेरि अहिले अघि कुरा पनि उठिसकेको छ, राजस्वसँग जोडिएको विषय अहिले नियमित र अभिलेखीकरणको विषयका कुराहरू आएको छ र त्यो सवालमा मलाई लाग्छ तपाईँहरू सबै वडाका सचिव महोदय लगायत सबै कर्मचारी साथीहरूले पनि अहिले महानगरले यसलाई 1 अरब चान्चुन उठाउने लक्ष्य राखेको थियो, तर यो सवालका विषयका कुरामा त्यो सोचेभन्दा धेरै कम मात्रै राजस्व सङ्कलन हुने आँकडा देखिएको छ। यसका कमी कमजोरी पनि हुन सक्ला। तपाईँहरूलाई यसो भनिरहँदाखेरिको अवस्थामा तिमीहरूले पास गरेको चिज हो, अहिले आएर यी कुरा भन्न पाइँदैन भन्ने खालको कुरो पनि आउन सक्ला। यसका कमी कमजोरीका विषयको कुरामा त्यहाँ भएका विषयमा कतिपय कुराहरू, दुविधाका कुराहरू र सबभन्दा ठुलो कुरो त्यहाँ रहेका दर रेटका विषयका कुराहरू आर्थिकका कारणले गर्दाखेरि र केही प्राविधिक झन्झटीको कारणले गर्दाखेरि अहिले सबैजसो वडाहरूमा त्यसले राम्रो खालको अभियानको रूपमा प्रभावकारी हुन सकेको छैन। सबै वडामा कुनैमा 10वटा मात्रै, कुनैमा 20वटा मात्रै, यति थोरै आइरहेको छ र यसको मुख्य कारण त्यसको आर्थिक पक्ष र प्राविधिक पक्ष हो। यो सवालका विषयका कुरामा म एउटा कार्यपालिकाको सदस्यको नाताले पनि तपाईँहरूलाई के जानकारी, यो तपाईँहरू एउटा कर्मठ राष्ट्रसेवक कर्मचारीको समक्ष के कुराको पनि जानकारी दिन चाहन्छु भने हामी कतिपय साथीहरूले यो सवालका विषयको कुरामा अभिलेखीकरण गर्ने भनेको चिज साह्रै पुरानो घरहरूको मापदण्ड केही पनि नमिलेको घरको अभिलेखीकरण गर्ने, त्यस्तो घरको पैसा बुझाउँदाखेरि लाखौँ रुपियाँ पचासौँ हजार तिरेर अभिलेखीकरणको दायरामा पक्कै पनि आउँदैन। त्यो रेट न्यूनतम हुनुपर्छ। यो त्यसको प्राविधिक पक्ष पनि कमसेकम सर्वसुलभ तरिकाको हुनुपर्छ भन्ने विषयको कुरामा धेरै म लगायतका धेरै साथीहरूले यो सम्बन्धको विषयको कुरामा र यसबाट नगरवासीले त्यो खालको लाभ लिन सक्दैनन् भन्ने सवालको कुरामा हामीले कुरा राख्दै जाँदाखेरिको अवस्थामा पनि त्यहाँनिर चाहेर नचाहेर, म त दाबीका साथ भन्छु, चाहेर नचाहेर त्यो खालको नियमित र अभिलेखीकरणको जुन एउटा मापदण्ड भनौँ, त्यो खालको जुन पास गरिएको छ त्यसले खासै यो पटक पटक भइरहेको छ, मैले कुरा राखिरहेको छु, तर यसले कुनै प्रभावकारी लक्ष्य लिन सक्ने अवस्था देखेको छैन। यस सवालका कुरामा मैले पटक पटक हाम्रो अस्ति यो समितिको बैठकमा पनि मैले कुरा राखेको थिएँ, धेरै साथीहरूलाई, जनतालाई त परै जाओस्, धेरै कर्मचारी साथीहरू इभन जनप्रतिनिधिलाई पनि नियमित र कार्य यो अभिलेखिक नियमितमा त किनकि नियमित भनेको बिचमा अड्केको मात्रै चिज हो, यो पुरानै हो। यस सम्बन्धमा धेरै कुराहरू थाहा भए पनि अभिलेखीकरणको बारेमा धेरै जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूलाई यस सम्बन्धमा त्यति ज्ञान जानकारी नभएको कारणले गर्दाखेरि तत्काल वडाका जिम्मेवार कर्मचारी र जनप्रतिनिधिको बिचमा यो खालको अहिले यो खालको कार्यक्रम ल्याएको जस्तै यो कार्यक्रम एउटा नितान्त छिटोभन्दा छिटो राख्नुपर्छ। जनता सोध्न आउँछन्, न कर्मचारी साथीहरूले कतिपयले यस सम्बन्धमा बुझाउन सकिरहेको छ, न जनप्रतिनिधि साथीहरूले बुझाउन सकिरहेको छ। यो खालको कार्यक्रम अपरिहार्य छ भन्ने विषयका कुरामा मैले हाम्रा आदरणीय प्रमुखज्यूलाई पनि मैले यो कुराहरू राखेको छ र अहिले सहरी विकासको तर्फबाट चाँडोभन्दा चाँडो हामी राख्छु भनिरहेको छ। भन्दै गर्दाखेरि यसको म्याद जेठ 7 गतेभन्दा पर छैन। यस्तो महत्त्वपूर्ण विषयका कुरामा यसमा सम्बन्धित जिम्मेवार निकायहरू अलिकति चुकेको हो कि भन्ने खालको हामीले देखिरहेका छौँ। यसको असर अहिले सम्पूर्ण वडाहरूमा परिरहेको छ। त्यसकारण मैले यो पनि तपाईँलाई जानकारी गराएँ। र अर्को कुराहरू कतिपय लेखा सम्बन्धीका विषय, यो राजस्व मेरुदण्ड, यो मेरुदण्डको रूपमा रहेको यो महाशाखाले यो सबै वडाका राजस्व हेर्ने कर्मचारीहरूको एकदम महत्त्वपूर्ण जिम्मेवारी भएको कारणले गर्दाखेरि कतिपय कुराहरू अब के छ भने अहिले तपाईँको अर्थ मन्त्रालयको कार्य सञ्चालन सम्बन्धी नियम, प्रदेशको भत्ता सम्बन्धीको नियम, यी कुरामा धेरै कुराहरू बाँचिएको कारणले गर्दाखेरि धेरै साथीहरूका बेरुजीका नामहरू आइरहेका छन्। त्यसकारण मेरो आग्रह र अनुरोध के छ भने यो विशेष त कर्मचारी साथीहरू र अझ विशेष गरेर सचिवज्यूहरूले के बुझिदिनु पर्ने छ भन्दाखेरि यो मैले पनि पटक पटक के कुरा राखिरहँदाखेरिको अवस्थामा हाम्रो प्रदेश बागमती प्रदेशको कानुनले के भनिरहेको छ भन्दाखेरि जनप्रतिनिधि तथा सदस्य जोसुकै भए तापनि यसमा भत्ता सम्बन्धी छुट्टै व्यवस्था भएको कारणले गर्दाखेरि अनुगमनको भत्ता लिन पाइँदैन भनेर स्पष्ट लेखेको छ। यो प्रदेशको कानुनमै छ। तर यसमा कतिपय वडाका साथीहरूले तौर तरिका नबुझाउँदाखेरि नमिलाउँदाखेरिको अवस्थामा थुप्रै खालका त्यस्ता बेरुजीका अहिले मलेपले अडिट गरिरहँदाखेरिको अवस्थामा थुप्रै त्यस्ता बेरुजीहरू देखिरहेका छन्। र त्यस्तै अर्थ मन्त्रालयको कार्य सञ्चालन कार्यविधिले के भनिरहेको छ, तालिमको लागि 1500 रुपियाँ मात्रै नर्म्स तोकिएको छ। अब यहाँ हेर्दाखेरिको सायद अहिले भर्खरै पनि यहाँ पनि कतिपय प्रशिक्षकहरूले तालिम दिएर जानुभयो होला। अब यो कसरी यसलाई म्यानेज गर्ने भन्ने विषयका कुराहरू पनि समस्याको विषय रहेको छ। 1500को नर्म्स तोकिएको छ, 1500ले प्रशिक्षक पाउने अवस्था पनि देखिएको छैन। त्यसकारण कतिपय कार्यविधि र ऐनको दुविधाको कारणले गर्दाखेरि पनि यो स्थानीय निकायलाई या वडा कार्यालय महानगरपालिकालाई त्यो खालको समस्या आइरहने भएको कारणले गर्दाखेरि यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ, विशेष त कर्मचारी साथीहरूले। अब मैले तपाईँलाई अन्तमा भन्नुपर्दाखेरि राजस्वकै विषयसँग जोडिन जाँदाखेरिको अवस्थामा अहिले थुप्रै व्यवसायीहरू घर धनीले सम्पत्ति कर नतिरेको अथवा घरको नक्सा पास नगरेको भएको कारणले गर्दाखेरि थुप्रै व्यवसायीहरू फर्म दर्ता गर्नको लागि समस्यामा परेका छन्। अब कतिपय वडा साथीहरूले, अब मैले मेरै वडाको कुरा गर्नुपर्दाखेरि पनि हामीले राजस्वको दायरामा ल्याउने कारणले गर्दाखेरि कम्तीमा सम्पत्ति कर नआएको अवस्थामा पनि बाल कर आउँछ, व्यवसाय कर आउँछ। त्यो भएको कारणले गर्दाखेरि सबै कुरा त्यो कार्यविधिमा मात्रै टेकेर र त्यो मात्रै तरिकाले हो भने हामीले यो यहाँ बसेर यो कार्यक्रम गर्न सकिरहने अवस्था आउँदैन, किनकि आर्थिक पक्ष सबल नहुने अवस्था रहने हो भने त्यो गर्न सकिँदैन। त्यसले गर्दाखेरि यदि त्यस्तो व्यवस्था नगरेको ओडाएका साथीहरू छ भने पनि त्यो काम गर्नलाई मलाई लाग्छ कसैले पनि अहिले रोकेको छैन र प्रायःजसो सम्पत्ति कर नतिरेको भए पनि नक्सा पास नगरेको छ भने पनि व्यवसाय दर्ता गर्ने सवालका कुरामा त्यसमा आनेकाने नगरिदिनको लागि पनि मैले यो हाम्रो समितिको बैठकमा पनि उठेका कुराहरू हुन् र त्यसले गर्दाखेरि हाम्रो आर्थिकको दायरा बढ्ने भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई पनि त्यो कुराको पनि मैले तपाईहरुलाई अनुरोध गर्न चाहे। र त्यस्तै अर्को यहाँ विभिन्न खालका राजस्व उठाउनु पर्ने कुराहरू आउँछ। हुन त यो कुरा हिजो पनि उठिसकेको छ। अब विभिन्न खालका राजस्व उठाउन पर्ने खालका कुरा आएको छ, तर हाम्रो नियम कार्यविधिले त्यो शीर्षकमा तोकेको छैन। विविधका अन्य अन्य खालका करहरू लिनुपर्ने अवस्था आइरहेका छन्। अब त्यसलाई व्यवस्थापन गर्ने सवालका कुरामा पनि कसरी गर्ने भन्ने सवालका कुरामा हामीले राजस्व परामर्श समितिमा पनि यसलाई अलिकति जिम्मेवारीपूर्वक छलफल गरेर यसलाई टुङ्ग्याउनु पर्छ भन्नेतर्फ पनि म यो कुरा हुन त म आफै पनि समितिको सदस्य भएको नाताले गर्दाखेरि म आफू पनि त्यो कुरा उठाउने छु र विशेष मैले त्यो कुरामा पनि तपाईँलाई ध्यानाकर्षण गर्न चाहे। र अर्को कुरा भनेको तपाईँको कतिपय कुराहरू के छ भन्दाखेरि जग्गा बैना गर्न आइन्छ, कपाली तमसुकको प्रमाणित गर्न आइन्छ, करोड करोडको चाहिँ नि कपाली तमसुकमा हामीले प्रमाणित गर्नुपर्छ, सही गरेर पठाउनुपर्छ। बैना रकममा त्यही अनुसारकोमा प्रमाणित गरेर पठाउनुपर्छ। अब यो विषयको कुरा कार्यपालिकाको बैठकमा पनि उठिरहेको थियो, तर उठिरहँदाखेरिमा पनि यो समस्या हामीलाई यो राजस्व परामर्श समितिले मात्रै चाहेर त्यसलाई बढाउन सक्ने अवस्था आएन। यो नेपाल सरकारले नै सङ्घीय कानुन अनुसारले नै त्यो खालको व्यवस्था परेको कारणले गर्दाखेरि हामीलाई समितिमा कतिपय वडा अध्यक्ष साथीहरूले पनि ती कुराहरू हामीलाई राख्नुभएको थियो। यो पालिकाभन्दा बाहिरको माथिको कुरा भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई त्यो कुराको पनि मैले जानकारी गराएँ। वास्तवमा हामी पनि त्यो कुरामा हामी पनि विडम्बनामा छौँ। अब तपाईँहरूलाई मैले यी कुराहरू भन्दै जाने कुरामा अन्तमा म तपाईँहरूलाई यहाँ थुप्रै राजस्वको जिम्मेवारी लिएर राजस्वको मेरुदण्डको रूपमा एकदम जिम्मेवारीपूर्वक काम गर्नुहुने हाम्रा सबै दिदीबहिनीहरू र विशेष त सामाजिक परिचारिका भनिन्छ। फेरि यहाँ आएर यो राजस्वको कार्यक्रममा आएर यसले यसो भन्यो भनेकोले यो अलिकति राजस्वसँग जोडिएको कर्मचारी साथीहरू भएको कारणले गर्दाखेरि तपाईँहरूसँग मैले कुनै सिम्प्याथी लिन खोजेको पनि होइन, फेरि यसलाई पनि अन्यथा नलिदिनु होला। यो टच भएको सब्जेक्ट भएको कारणले गर्दाखेरि अस्ति भर्खरै कम्प्युटर अपरेटर भनेर केही चारौँ तह र पाँचौँ तहको विज्ञापन गरियो र त्यसलाई विज्ञापन गर्नुभन्दा अगाडि नै पनि अहिले भर्खरै विभिन्न विरोधका बावजुद, विभिन्न असहमतिका बावजुद महानगरपालिकाले ONM pass गरेर छोडेको छ। यसमा थुप्रै दुविधाका कुराहरू थिए र त्यही पास गर्नु अगाडि पनि कार्यपालिका बैठकमा मैले तपाईँहरूलाई पनि यहाँ थुप्रै सामाजिक परिचारिका साथीहरू भएको कारणले गर्दाखेरि तिमीहरूले केही बोले कि बोलेन भन्ने कुरा, कसले के के बोल्यो भनेर मैले तोकेर भन्ने कुरो होइन। यो सवालका विषयका कुरामा लामो समयदेखि जिम्मेवारीपूर्वक मेरुदण्डको रूपमा रहेको राजस्वको काम गरेका कर्मचारी साथीहरूलाई कतै न कतै त्यो भित्र अटाउने तरिकाले या सम्बोधन गर्ने तरिकाले लैजानुपर्छ भन्ने तरिकामा जोरदारका साथ थुप्रै साथीहरूले त्यो विषयको कुरामा कुरा राखेकै हो। अझ विशेष रूपमा यस समितिका संयोजकज्यू उहाँ राजस्व समितिकै भएको कारणले गर्दाखेरि पनि यो राजस्वसँगै जोडिएका कर्मचारी भएको नाताले उहाँले जोरदारका साथ यो विषयको कुरामा उहाँले पनि कुरा राखेकै हो। तर केही साथीहरूको कारणले, केही जिम्मेवार साथीहरूको कारणले गर्दाखेरि हामीलाई पनि दुःख लाग्छ। अहिले समस्या के आइरहेको छ भने अहिले हामीले सडकमा के देखिरहेका छौँ भन्दाखेरि शिक्षामा तपाईँहरूले राखेको जस्तै तरिकाले राखिरहँदाखेरिको अवस्थामा ECD शिक्षक जुन बालकोटा भन्छ र त्यस्तै अर्को रात कोटामा रहेका शिक्षकहरू, यो थुप्रै खालका त्यो खालका समस्याले गर्दाखेरि अहिले जटिल समस्या पर्न गएको छ। त्यसकारण त्यो जटिल समस्याबाट हट्नको लागि, हटाउनको लागि पनि कतै न कतै कुनै न कुनै आन्तरिक तरिकाले हुन्छ, यसलाई सम्बोधन गर्नुपर्छ भन्ने सवालमा जानुपर्छ भन्ने कुरामा जोरदारका साथ माग राखिएको थियो। यसको प्रमुख जिम्मेवारी लिने साथीहरूले तर यसमा चासो दिएन। मैले यहाँ विरोध गरेको कुरो होइन। अब सधैँ यही तरिकाले मात्रै राख्न सकिन्छ भन्ने कुरामा त भोलि गएर समस्या सिर्जना हुन्छ। त्यसकारण यो सवालका विषयका कुरामा पनि अझ तहको कुरो त छँदैछ अथवा अर्को तहको कुरो छँदैछ, फेरि कुनै तहविहीनको हिसाबमा राखिएको छ। अब यो कुरा धेरैचोटि कार्यपालिकामा उठिसकेपछि, यो कुराहरू उठाइसकेपछिको अवस्थामा अब चाहिँ नि चौथो तह होइन त, चौथो तह सर भन्ने खालकोमा त्यसरी कुरा आयो। त्यसकारण यो सवालका कुरामा त्यसकारण म कर्मचारी साथीहरूलाई पनि, विशेष त सामाजिक परिचालिका साथीहरूले यो को कोबाट कसको पक्षबाट यी कुराहरू अझै पनि ओझेलमा परिरहेको छ, यो दुविधामा परिरहेको छ, त्यो विषयको तपाईँले पनि औँल्याउनु पर्यो र कसलाई प्रेसर दिनुपर्ने हो, कहाँ कहाँ के के जानुपर्ने हो, तपाईँहरूको पछि पछि जाने सवालका विषयका कुरामा म लगायत त्यस्ता थुप्रै खालका कार्यपालिकाका साथीहरू र कार्यपालिकाको मात्रै होइन अरू वडा सदस्य साथीहरू पनि तपाईँहरूको पछि लाग्ने सवालका कुरामा र तपाईँहरूलाई साथ दिने सवालका कुरामा हामी कटिबद्ध छौँ। यो विषयको कुरामा मैले यो विषय राजस्वसँग जोडेको भएको कारणले मैले तपाईँलाई गरेको हो र अन्तमा धेरै कुराहरू हामीले सुधार गर्दै लैजानुपर्ने अवस्था छ र राजस्वको दायरा बढाउने सवालका कुरामा, बढीभन्दा बढी राजस्व सङ्कलन गर्ने सवालका कुरामा तपाईँले निभाउनु भएको भूमिकालाई अझ त्यसलाई उच्चका साथ र यसलाई दृढतापूर्वक तपाईँले काम गर्नुहुनेछ र त्यस्तै थुप्रै सक्षम सचिवज्यूहरू हुनुहुन्छ, यहाँ आठौँ तहसम्मको पनि सचिवज्यूहरू हुनुहुन्छ र उहाँहरूबाट पनि हामीले थुप्रै राय परामर्श र त्यो खालको एउटा गति लिने खालका सुझावहरू हामीले पाउने आशा र अपेक्षा पनि हामीले गरेका छौँ। र अब दर रेटका विषयमा पनि राजस्व परामर्श समितिले नयाँ आर्थिक वर्षको विषयमा त्यो खालको राय सुझाव लिएर त्यसमा कति घटाउने बढाउने पर्ने अवस्था आउँछ र त्यो सवालको विषयको पनि समयमै तपाईँहरूसँग राजस्व परामर्श समितिले त्यो खालको राय सुझाव माग्छ र तपाईँहरूबाट सही सुझाव तपाईँहरूलाई धेरै थाहा छ, जनता ठोक्किन आउने राजस्वको तपाईँहरूमै ठोक्किने आउने भएको कारणले गर्दाखेरि त्यहाँ आएका गुनासोहरूलाई, त्यहाँबाट आएका फिडब्याकलाई तपाईँले लिखित रूपमा राजस्व परामर्श समितिलाई जानकारी बुझाउनु भएको अवस्थामा आगामी 82-83 मा अझ यसलाई बढीभन्दा बढी पारदर्शी तरिकाले नगरवासीलाई राहत हुने तरिकामा हामी काम गर्न सक्नेछौँ भन्ने तपाईँलाई विश्वास दिलाउँदै अन्तमा पुनः एकपटक सबै सहभागीलाई विशेष धन्यवाद दिँदै फेरि फेरि पनि यस्तै कार्यक्रमहरूको आयोजना गर्ने हामीले जमर्को राख्दै सबैजनालाई एकचोटि पुनः धन्यवाद दिँदै यो आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।